साथीहरु नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म विशेष गरी लोकसेवाले करिकुलम चेन्ज गरेको छ। करिकुलम चेन्ज गरेको भन्दा पनि उसको इक्जामको तौर तरिका चेन्ज गरेको छ हैन। आफ्नो परीक्षालाई अलिकति मजबुत गराउने उसको योजना होला। लोकसेवाले त काम गरिसक्यो, अब हाम्रो काम बाँकी छ। अब हामीले कसरी काम गर्ने त्यो विषयमा म अलिकति छलफल गर्न उपस्थित भएको छु। तपाईलाई थाहै भइसकेको होला, लोकसेवाले अब प्रिटेस्टको नम्बर नजोड्ने साथसाथै प्रिटेस्टमा पास मार्क्स 45 बनायो, 40बाट बढाएर 45 बनाइसकेको छ। लोकसेवाले आफ्नो गर्ने काम गरिसकेको छ। अब हामीले गर्नुपर्ने के त? हामीलाई दुविधामा पारिदियो लोकसेवाले। कस्तो दुविधामा पार्यो? किनकि दुविधामा किन भन्यो भने के अरे पार्यो भनेको छु भने एकातिर प्रिटेस्टको नम्बर नजोड्ने, जति धेरै मार्क्स ल्याए पनि नजोडिने एकातिर छँदैछ भने अर्कोतर्फ प्रिटेस्टको मार्क्स नजोडिसके पछाडि हामीलाई रिटर्नमा मात्रै भर पर्नुपर्ने छ। एक त प्रिटेस्ट पास गर्नै पर्नेछ हैन, अनिवार्य छ। साथसाथै त्यसको पास मार्क्स पनि बढाएर 45 पुर्याएको छ। अर्कोतर्फ त्यो नजोडिने भनेपछि हामीले एकदमै ब्यालेन्स गर्न सकेनौँ यदि भने हामीलाई गाह्रो हुन्छ। ब्यालेन्सको मतलब यदि प्रिटेस्ट एकदमै बढी पढेर त्यसमा 60-70 मार्क्स ल्याए पनि काम छैन हैन, 40 के अरे 45 भए पुग्ने हो। अर्कोतर्फ यो रिटर्न मात्रै पढ्छु, प्रिटेस्ट जस्ट पास भए पुगिहाल्छ भनेर यता मात्रै फोकस गर्नुहुन्छ भने प्रिटेस्ट फुत्किन सक्छ, 44 नम्बर आउन सक्छ, 44.59 कति नम्बर आउन सक्छ, 45 नपुग्न सक्छ, त्यसले फेरि पछाडि पार्छ। त्यसो भएर हामीले के गर्नु पर्यो त, अब यो प्रिटेस्टलाई मिडियममा राखेर, प्रिटेस्टलाई मध्यनजरमा राखेर के गर्नु पर्यो, रिटर्नको लागि एकदमै बढी तयारी गर्नुपर्ने भयो। रिटर्नमा एकदमै फोकस गर्नुपर्ने भयो, धेरैभन्दा धेरै समय रिटर्नमा दिनुपर्ने भयो। साथसाथै प्रिटेस्टलाई पनि पास त गर्नु नै छ, त्यसलाई पनि ध्यान त दिनै पर्छ क्यारे। अब त्यति हुँदाहुँदै पनि हामीले पढ्ने तरिकामा किन चेन्ज गर्नु पर्यो त भने हामी जो वर्षौँदेखि तयारी गरिरहनु भएको छ उहाँहरूलाई अथवा जो भर्खर सुरु गर्दै हुनुहुन्छ उहाँहरूलाई अथवा सुरु गर्दै हुनुहुन्छ तपाईँहरू सबैलाई एउटा मेरो के सुझाव दिन्छु म भने, हामी रिटर्नको कुरा गर्दैछु म विशेष गरी है, प्रिटेस्टको लागि त सबैका आफ्ना आफ्ना तौर तरिका हुन्छन् पढ्ने। रिटर्नमा हामीले एकदमै कोरा चिज धेरै पढ्ने गर्छौँ। कोरा मतलब परिभाषा पढ्छौँ, त्यसका कारण असर पढ्छौँ हैन, त्यसको इतिहास पढ्छौँ अथवा विशेषताहरू पढ्छौँ, यस्तै चिज मात्रै पढ्छौँ। यदि हामीले पढ्न लागेको सब्जेक्टलाई हाम्रो अहिलेको कन्टेम्पोरेरी इस्युसँग, अहिले हाम्रो वर्तमान अवस्थासँग दाज्न सकेनौँ भनेको समसामयिक विषयहरूलाई टच गर्न सकेनौँ, हाम्रो जुन टपिक्स पढ्दैछौँ त्यसमा हाम्रो समसामयिक विषयवस्तुलाई जोड्न सकेनौँ भने हाम्रो लेखाइमा त्यति दम हुँदैन, हाम्रो लेखाइ दमदार हुँदैन। त्यसो भएर हरेक चिजमा विशेष गरी नेपालको परिस्थिति, नेपालको अहिलेको कन्टेक्स्ट र त्यसलाई जोड्न सक्नु पर्यो। साथसाथै हाम्रो विश्वको अहिलेको कता गइरहेको छ विश्व हैन, तपाईँले जुन कुरा पढ्दै हुनुहुन्छ, मानव सार्वजनिक सेवा पढ्दै हुनुहुन्छ, सार्वजनिक सेवा प्रवाह पढ्दै हुनुहुन्छ भने तपाईँले त्यसका पहिलाका जमानाका चिज मात्रै 1990तिरका कुराहरू मात्रै पढेर हुँदैन, 2002 सालका कुराहरू मात्रै पढेर हुँदैन। अहिले हाम्रो अवस्था के छ, हामी कुन अवस्थामा छौँ, कुन फेजमा छौँ र हामीले के गर्नुपर्छ भनेर ती रचनात्मक सुझावसहितका कुराहरू, अहिलेको वर्तमान अवस्थाको क्रिटिकल एनालाइसिस गर्ने कुराहरू, रचनात्मक आलोचनाहरू गर्ने कुराहरूको पनि हामीले प्र्याक्टिस गऱ्यौँ बेलैमा भने मात्रै हामीलाई लेख्न सजिलो हुन्छ अथवा हामीले लेखेका प्रश्नका उत्तरहरू एकदमै ओजनदार हुन्छन्, सबैले मन पराउने खालका हुन्छन्। यसले चाहिँ समसामयिक विषयलाई टच गरेको छ है भनेर जाँच गर्ने व्यक्तिले पनि तपाईँलाई मार्क्स दिने चान्स एकदमै बढी हुन्छ। त्यसो भएर अब यो भिडियो बनाइरहँदा यो साउनको महिना पो हो हैन, साउनको 14 गते भइसकेको छ, तर अब परीक्षाहरू आउँदै बाँकी नै छन्, धेरै अगा पछाडि बाँकी छन्। लगभग लगभग तपाईँको परीक्षा आउने भनेको मङ्सिर भनेको माघबाट हो, शाखा अधिकृतको माघबाट सुरु हुन्छ। त्योभन्दा अगाडि उपसचिवतिर अरू अरू हुन्छ हैन। जे होस् माघको कुरालाई छोडेर तपाईँ मङ्सिरमा जानुहोस् र मङ्सिरसम्ममा तपाईँले आफूलाई एकदमै प्रिपेयर राख्नुपर्ने हुन्छ। आजैबाट तयारी गर्नु पर्यो। तपाईँलाई मलाई के लाग्छ भने तपाईँलाई अस्ति जुन दिन लोकसेवाले आफ्नो चेन्ज गर्यो हैन, इक्जाम सेड्युल चेन्ज गर्यो, के अरे इक्जामको तौर तरिका चेन्ज गर्यो, आफ्नो इक्जामको फर्म्याट चेन्ज गर्यो। त्यो दिन कसैलाई पढ्न मन लागेको हुँदो, कसैलाई ओहो यस्तो के भयो त, अब 45 मार्क्स पो ल्याउनु पर्ने भयो भन्ने जस्तो हुँदो। किनकि धेरै जो सिफारिस हुनुभएको छ उहाँहरूको मार्क्स भनेको 40 देखि 50 को बिचमा थियो, अझ भनौँ धेरै जसोको त 40-45 को आसपास नै थियो प्रिटेस्टमा, तर उहाँहरूको नम्बर जोडिन्थ्यो। अहिले त के हुन्छ, 45 त ल्याउनै पर्ने भयो, 40 लिएर पुगेन, तर मार्क्स पनि नजोडिने भएपछि प्रिटेस्टलाई पनि म एकदमै ध्यान दिँदै हामीले फोकस गर्नुपर्ने भयो रिटर्नको लागि, हैन। रिटर्नमा जसले राम्रो लेख्न सक्यो उसैले सिफारिस पाउने भयो, उसले नियुक्ति पाउने भयो। यसले एउटा कुरा राम्रो पनि गरेको छ साथीहरू। के राम्रो गरेको छ भने अब यदि तपाईँको लक्ष्य के हो, तपाईँको लक्ष्य भनेको एकदमै माथिल्लो पोस्टमा पुग्ने हो, सकेसम्म ठुलो पोस्टमा पुग्ने हो, हैन, त्यही त हो नि, ऱ्याङ्किङमा अगाडिको पोस्टमा पुग्ने हो। यदि तपाईँ अहिले नै रिटर्नलाई अब्बल बनाउन सक्नु के अरे बनाउनुहुन्छ, हैन, रिटर्नलाई एकदमै राम्रो बनाउनुहुन्छ भने तपाईँले पछि गएर के हुन्छ त, त्यो माथि शाखा अधिकृत, उपसचिव यिनीहरूको परीक्षामा पनि एकदमै राम्रो गर्नुहुन्छ, किनकि चाहिने भनेको रिटर्न हो, माथि त जिके हुँदैन, हैन। त्यो भएर यो तपाईँले यसलाई अवसरको रूपमा लिनुहोस्, हैन, यो अवसर हो कि तपाईँले रिटर्न सुधार्न सक्नुपर्ने हुन्छ, आफूले रिटर्नलाई एकदमै राम्रो बनाउने अवसर हो र अवसरको साथसाथै यो अनिवार्य पनि भइसक्यो। अब रिटर्न राम्रो नबनाएसम्म पास नहुने जस्तो भयो, हैन। त्यो भएर तपाईँहरूले रिटर्नमा एकदमै फोकस गर्नु पर्यो र रिटर्नमा पनि एकदमै कन्टेम्पोरेरी इस्युहरू जुन टपिक्स पढ्दै हुनुहुन्छ त्यसको समसामयिक विषयहरूलाई जोड्नु पर्यो। त्यो टपिकसँग सम्बन्धित अहिले के चलिरहेको छ, विश्वमा के चलिरहेको छ, नेपालकोमा के चलिरहेको छ, त्यो कुरालाई जोडेर लेख्न सक्नुपर्छ हरेक टपिक्समा। सायद त्यो कारण खोज्नुहोस्, तपाईँले यसो विभिन्न उपायहरू खोज्नुहोस् अथवा त्यसका असर प्रभाव खोज्नुहोस्, होइन, त्यसका विशेषता खोज्नुहोस्, जेसुकै खोज्नुहोस्, तर अहिलेको वर्तमान परिप्रेक्ष्यमा के चलिरहेको छ त्यो कुरा अवश्य पनि टच गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँको रिटर्न राम्रो हुन्छ है। साथसाथै तपाईँले निराश चाहिँ हुनु पर्दैन, किनकि तपाईँसँग पर्याप्त समय छ। यति नै समय यदि दैनिक 8-10 घन्टाको दरले तपाईँले रेगुलर पढ्दै भयो भने पुग्छ। रिटर्नमा त्यसै पनि रिटर्नमा जसले कन्टेम्पोरेरी इस्युहरू छोयो, जसले समसामयिक विषयवस्तुलाई छोयो, होइन, जसले प्रस्तुतिकरण राम्रो गर्यो उसले नै नम्बर पाउने हो र प्रश्नले मागेको उत्तर त लेख्न पर्छ नै। त्यो भएर साथीहरूलाई निराश नहुनु होला, होइन। धेरैले निराश भएको देख्छु म साथीहरूसँग कहिलेकाहीँ छलफल गरिरहँदाखेरि, ओहो 45 पो भयो, होइन, उता जस्ट पास भएर पनि यता राम्रो गर्ने साथीहरू पनि थिए, होइन, 42 43 ल्याएर पनि यता रिटर्नमा राम्रो गर्ने साथीहरू पनि थिए, तर उनीहरूलाई अब फुत्किने चान्स बढी भयो, अब उता समय दिउँ कि यता दिउँ भन्ने जस्तो भएको छ होला। तर त्यसो होइन साथीहरू, किनकि पास हुने सबैले 45 ल्याउनै नै पर्ने भयो, ल्याउनै नै पर्ने भने तपाईँलाई मात्रै होइन नि त, अरू सबैलाई त्यस्तो हो, होइन। 45 ल्याउनै पर्ने भनेपछि सबैले ल्याउनु पर्ने, तपाईँले मात्रै ल्याउनु पर्ने होइन। यसको मतलब सबैले एक स्टेप अगाडि बढ्ने भए, सबैले आफ्नो तयारीलाई एकदमै धुरन्धर बनाउने भए, धारिलो बनाउने भए र साथसाथै जसले लोकसेवाले जो कदम देखाएको छ, जो बाटो देखाएको छ, त्यही सँगसँगै जो अगाडि बढ्न थाल्छ, जो अगाडि कदममा कदम लोकसेवाको सँग कदममा कदम मिलाएर पाइलामा पाइला मिलाएर अगाडि बढ्छ, वही सिफारिस हुने हो। र तपाईँ पनि छुट्नु होला, बेलैमा ख्याल गर्नुहोस्, पछि पछुताउनु पर्ला, ओहो पहिला साउनको महिनाबाटै पढेको भए हुन्थ्यो अथवा योभन्दा अगाडि पढेको भए हुन्थ्यो र अहिले चाहिँ टाइम पुगेन भनेर पछि मङ्सिरको महिनातिर पछुताउनु नपरोस्। आजैबाट पढ्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो लक्ष्यमा निरन्तर लागिरहनुहोस्। तपाईँलाई सफलताको शुभकामना छ। हवस्, नमस्ते।